प्रार्थना गर्नेछौँ। हालेलुया। परमपिता परमेश्वर प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिँदछौँ आजको यस समयको लागि। अनि प्रभु, आज जुन वचन तपाईँले तपाईँको छोरीलाई दिनुभएको छ प्रभु, यो वचन प्रभु तपाईँ स्वयं बोल्नुभएको छ प्रभु। अनि हरेक कुरा बुझ्नमा पवित्र आत्माले एक एकलाई सहायता गर्नुभएको होस्। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै माग्दछु प्रभु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा, आमेन।
アメン。
हुन्छ, आजको मेरो वचनको टाइटल छ पवित्र जीवन, कसरी पवित्र जीवन बिताउने है।
聖霊の導かれた方できます。
अनि हामी पवित्र जीवन कसरी बिताउने त भन्दाखेरि हामीले पापबाट टाढा रहेर है, अनि पापबाट टाढा अनि परमेश्वरको इच्छा अनुसार चल्ने, आज्ञा अनुसार चल्ने है, अनि आत्मामा चल्ने, अनि परमेश्वरलाई हामीले प्रसन्न पार्ने तरिकाले हामीले जीवन जिउनुपर्छ है।
御言葉のテーマのホーリピュアな人生を送ることホーリーライフね。
यस्तो गर्नाले उहाँ अनि हामीले चाहिँ पवित्र जीवन बिताइरहेका हुन्छ है।
私たち はうん。 神様のために聖霊 に導かれて、良い神様の御心、喜ばれる 人生を送る。
अनि हामीले आजको वचनको verse छ पहिलो पत्रुस 1:15-16 है, म सरसरमा पढ्नेछु।
また、
तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ।
16 から17 節
आमेन है।
アメン。
हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ पवित्र आत्माद्वारा उहाँ गर्भधारण हुनुभएर उहाँ जन्मिनु भएन, अनि उहाँमा कुनै खोट पनि छैन, उहाँ शुद्ध रगतबाट बन्नुभएको कारणले है उहाँ चाहिँ अति पवित्र हुनुहुन्छ है।
清い方
त्यस्तै कारणले हामीहरू पनि उहाँ जस्तै हामीलाई पनि पवित्र हुनु किनभने भनेर भन्नुभएको छ, किनभने उहाँले हामीलाई चुन्नुभएको छ नि त होइन, आफ्नो सन्तान बनाउनु भएको छ।
自分が
त्यही कारणले हामीलाई पनि उहाँले आफू जस्तै हामीलाई पनि पवित्र हुनु भनेर भन्नुभएको कुरा छ है।
神様のに あるよう にうん。
अनि
生活することを
पवित्र भन्नाले हामी धार्मिक देखिनेमा होइन, तर है मन वचन र आफ्नो कर्म शुद्ध हुनुपर्छ है। हाम्रो आफ्नो मन वचन कर्म शुद्ध हुन्छ। गलत कुराहरू, स्वार्थ, घमण्ड अनि
私たちであるようにするものではなくて、私たちの心の準備。
व्यभिचारी यस्तो कुराहरूबाट हामीहरू टाढा हुनुपर्छ होइन, यो पवित्र जीवन जिउनको लागि। अनि अर्को चाहिँ परमेश्वरको वचनमा हामी स्थिर रहनुपर्ने है कुरा।
神様 の言葉にいつも
अनि भजन सङ्ग्रह 119:9 लेखिएको छ, दाउदले जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो पार्न सक्छ, तपाईँको वचन अनुसार जीवन बिताएर नै हो होइन।
手ができる。若年の主人の方は 神様 の 御言葉に生 活自由 に生 活し に書いて119 のですね、119。
आमेन। यहाँनिर चाहिँ दाउदले लेखेको भजन छ होइन। अनि यहाँनिर वचन चाहिँ हामी कसरी हामीले पवित्र जीवन बिताउनुपर्छ त होइन, हामीले चोखो जीवन कसरी बिताउनुपर्छ त भन्दाखेरि हामीले वचनहरू पढेर होइन, त्यो वचनको हामीले मनन गर्नुपर्छ। अनि दैनिक जीवनमा हामीले त्यो वचन हामीले पढ्नुपर्ने कुराहरू है, पालन गर्नुपर्ने परमेश्वरको त्यो वचनहरू हामीलाई पढ्नको लागि दिनुभएको छ नि त होइन। अनि त्यो वचनहरू हामीले पालन गर्नुपर्ने कुराहरू होइन। अनि हाम्रो जीवनको व्यवहार चाहिँ हामीले शुद्ध बनाउनु पर्ने कुराहरू छ होइन।
子供 結構いるね。詩編59。
हामी शुद्ध कसरी हुने त अब?
多分それ。
हामी संसारमा छौँ, तर पनि हामी चाहिँ नि संसारको ढाँचामा हामीलाई नचल्नु भनेर हामीलाई परमेश्वरले भन्नुभएको छ नि त होइन।
だから、詩編 119。全
त्यही भएर हामी चाहिँ नि परमेश्वरको आज्ञा अनुसार हामी हिँड्छौँ, उहाँको वचनलाई पालन गर्छौँ भने चाहिँ हामी शुद्ध हुन्छ होइन। अनि आज छिटो छिटो भन्नै पर्ने छ यहाँनिर मलाई आज। अनि अर्को प्रार्थनामा हामी चाहिँ नि
19の119の 9 と 11
अनि पवित्र आत्माको सहयोग है। हामी गलाती 5:16 लेखिएको छ यसरी, तर म भन्दैछु पवित्र आत्माद्वारा हिँडेर पाप स्वभावका लालसा पुरा नगर है।
それを覚えてる。と11。
हामीलाई अनि हामी चाहिँ नि पवित्र आत्माद्वारा हामी हिँड्नुपर्ने कुरा है। हामी संसारका कुराहरूमा हामी लोभ लालच नगर्ने है, त्यो कुराहरूबाट हामीलाई वञ्चित बनाउनु गर्नुभएको छ होइन। अब संसारको मानिसहरूले के गर्छ त? मसँग म जति धन छ त्योभन्दा बढी बढी कमाउने भनेर भन्छ होइन। तर चाहिँ नि मरेर जाँदाखेरि त्यो केही पनि लगेर गएको हुँदैन नि त होइन।
世 界の人 はもっと欲 し いもっと欲し い 自分がやってる自分の 考えに従って
त्यही भएर चाहिँ नि हामीलाई चाहिँ नि संसारको मानिसहरू जसरी हामीलाई चाहिँ नि त्यो धन सम्पत्तिहरूमा हामीलाई लोभ लालच नगर्ने भनेर भन्नुभएको छ होइन परमेश्वरले।
富も っと欲しいという気持ちあるんですけど、神 様は それは あまり望まんでない。
अनि त्यही भएर हामीलाई चाहिँ नि सबै त्यो संसारको कुराबाट हामी टाढा हुनुपर्ने कुराहरू है यहाँ परमेश्वरले हामीलाई भन्नुभएको छ। अनि यो चाहिँ नि हामी आफ्नै आत्माले हामीले गर्न सक्दैन होइन, तर हामी चाहिँ त्यो केबाट गर्न सक्छौँ भन्दाखेरि हामीले पवित्र आत्माद्वारा हामीले त्यो प्रार्थनामा माग्नुपर्छ है।
これ は自分のでき る聖霊の力に頼るで き ません。
त्यो कुराबाट हामीलाई छुटकाराको लागि है, हामीलाई त्यो कुराबाट लालच नगर्नको लागि, नहुनको लागि हामीले पवित्र आत्माबाट हामीले छुटकारा माग्नुपर्छ है।
祈る祈りで 解決する。欲をから解 放されるために神様の導きが 必要
अनि आत्मामा हामी बाँच्छौँ भने हामीले पापमाथि हामीले विजय गरेका हुन्छ है।
अनि विजय गरेका हुन्छ। अनि हाम्रो जति पनि सोचहरू चाहिँ नि हामी आत्माअनुसार गर्नुपर्ने कुरा छ है।
私 た ちの考えることも
अनि त्यस्तो गर्नाले चाहिँ नि हामी चाहिँ नि लोभ लालचबाट हामी चाहिँ नि छुटकारा पाउँछ है।
神様の 御心
आज संसारको मानिसले जस्तो गर्नु हुँदैन।
一 部一があ ります。
अनि अर्को चाहिँ नि पवित्र आत्मा प्रार्थनामा स्थिर रहने। पावलले थेसलोनिकी विश्वासीहरूलाई पत्र लेखेको कुरा है यो चाहिँ नि।
テサロニケうん。
अनि यो 1 थेसलोनिकी 5:17, निरन्तर प्रार्थना गरिरहो है।
1テサ ロニケの 5 章 17 節。
प्रार्थना हाम्रो जीवनमा अति आवश्यकता छ। विश्वासी जीवनमा प्रार्थना भन्ने कुरा धेरै आवश्यकता छ है। अनि हामीलाई चाहिँ नि प्रार्थनामा हामीले चाहिँ के पाउँछ त, हामीलाई बलियो बनाउँछ है। हामी प्रार्थनाले हामी जस्तै पनि अवस्थामा हामी छौँ भने हामी जब प्रार्थना गर्छौँ भने हामीलाई त्यो प्रार्थना हामीलाई बलियो बनाउँछ, हामीलाई शक्ति दिन्छ है।
この 祈りが 私たちを 強く動きされます。いつも喜んで
हामी निराशको बेलामा पनि हामीलाई सान्त्वना दिनुहुन्छ होइन प्रार्थना गर्नाले है।
ヘブ ルの
अनि त्यही कारणले हामीलाई चाहिँ प्रार्थना चाहिँ हाम्रो जीवनमा अति आवश्यकता छ कि हाम्रो विश्वासी जीवनमा है। अनि हामी दुःखको बेलामा पनि हामीले प्रार्थना गर्नुपर्छ।
あ、ヘブル の 前か。前。
अनि सबै आनन्दहरू हामी त्यो प्रार्थना गर्दाखेरि हामी परमेश्वरसँग हुन्छ होइन, परमेश्वरसँग भएको नजिकतामा हामी जान्छ अझ पनि होइन।
17 節。
अनि परमेश्वरसँग बातचित गर्ने कुरा है, हाम्रो यो main चाहिँ प्रार्थना भन्ने कुरा नै परमेश्वरसँग नजिकतामा हुने अनि बातचित गर्ने परमेश्वरसँग, परमेश्वर र मेरो बिचमा बातचित हुने होइन।
17 いつ も喜んで生活するため祈りは神様 に近づい て神様 と 話すこと。
त्यही कारणले चाहिँ नि हामीलाई चाहिँ प्रार्थना भन्ने कुरो अति आवश्यकताको कुरा है यहाँनिर बताउँदछ होइन।
これは大切なこと。
अनि हामी प्रार्थना भन्ने कुरा जुनसुकै ठाउँमा पनि हामीले गर्न सकिन्छ।
祈り は私たちはどこで も できる。
हामी एउटा निर्धारित समय चाहिँ नि हामीले घरमा गर्न सकिन्छ भने प्रार्थना भन्ने कुरा हामीले काम गर्ने ठाउँमा नि, बाटोमा हिँड्दाखेरि पनि, ट्रेनमा जति बेला पनि हामी होइन, toilet बस्दा पनि, बाथरुममा जाँदा जति बेला पनि हामी प्रार्थना गर्नुपर्छ है, प्रार्थना गर्न सकिन्छ।
仕 事でも 歩い ている時もどこでも神様を祈りながら祈りで導かれるよう になります。
त्यही कारणले हाम्रो जीवनमा, हामी विश्वासीको जीवनमा चाहिँ नि प्रार्थना भन्ने कुरा अति आवश्यकता छ। किनभने प्रार्थनाले हामीलाई चाहिँ नि शान्ति, ढाडस सबै उहाँले दिनुहुन्छ अनि हामी परमेश्वरको नजिकतामा जाँदछौँ है।
祈りのおかげで 私たちの心に平安が
अनि प्रेम, नम्रता र क्षमामा बाँच्नु है। कलस्सी 3:12-14 सम्म।
また、コロサイ3章の12 節。
यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्दछ है। यहाँनिर हामीलाई चाहिँ नि परमेश्वरले हामीलाई चुन्नुभएको कारणले है, उहाँको हामी पवित्र प्रियजनहरू भएको कारणले हामी चाहिँ नि अरूहरूलाई हामीले चाहिँ नि करुणा, हामीले प्रेमले हामीले अरूहरूलाई हामीले चाहिँ दया दीनतामा सबैमा हामीले धैर्य धारण सबै गर्नुपर्ने कुराहरू यहाँनिर परमेश्वरले हामीलाई सिकाउनु भएको कुराहरू है।
柔和と寛容を尽く なさいま た
अनि हामीले एउटै हामीलाई कसैले हामीलाई हाम्रो कुरा काटेको छ भने नि हामीले त्यसलाई हामीले क्षमा दिने कुरा है। किनभने परमेश्वरले हाम्रो लागि क्षमा दिनुभयो नि त।
12 から12から17 までかな。
परमेश्वर हामीलाई क्षमा दिनुभएर उहाँले एकमात्र पुत्रलाई पनि पठाउनु भयो। अनि प्रभु येशू हाम्रो निम्ति उहाँ कुनै दोष थिएन, उहाँमा कुनै खोट थिएन, तर पनि उहाँ हाम्रो निम्ति चाहिँ त्यो क्रुसमा मर्नु भएर उहाँले हाम्रो निम्ति होइन बलिदान दिनुभयो।
慈愛、謙 遜、柔 和、寛 容を身につ けなさい。
उहाँको रगतले हामीलाई क्षमा दिनुभयो नि। आज त्यस्तै क्षमा चाहिँ नि हामी रगतले दिन नसके तापनि हामीले होइन आफ्नो हृदयबाट चाहिँ हामीले क्षमा दिनुपर्ने कुरा, एकअर्कालाई क्षमा दिनुपर्ने कुराहरू यहाँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ होइन।
それで私たち許す
ここからここまではもうほとんど全部一つの祈りだね。
अनि प्रार्थना अनि हामीले हरेक समय हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ होइन। जस्तै दुःखको अवस्थामा पनि, सुखको अवस्थामा पनि, आफू खुसी हुँदा पनि, जति बेला पनि हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिइराख्नुपर्छ।
私たちは感謝の 心です。いつ も 私たちは 神様に 感謝しなきゃい けない。
हाम्रो मुखबाट धन्यवाद उहाँलाई दिइराख्नुपर्ने। अनि हामीले आफूले गरेको भुल गल्ती छ कि आफू, किन हामी संसारमा छौँ तर हामीहरू कति कुरामा हामीहरू
私たちはこの世に いる弱い人間なんです。
के भन्छ गल्तीहरू गरिरहेका हुन्छौँ होइन, थाहा नपाइकन पनि, थाहा पाएर पनि। तर हामीले त्यो गल्तीमा हामीले सधैँ चाहिँ परमेश्वरसँग हामीले क्षमा मागिराख्नुपर्ने कुराहरू है।
しな いふりしてする ことが多いです。そのために いつもお 互いに罪をたたえるために、
अनि हामीलाई उहाँले क्षमा पनि हामी जति बेला पनि हामी क्षमा पनि मागिराख्नुपर्छ। अनि कलस्सी 3:12 देखि 14 सम्म पावलले कलस्सीका विश्वासीहरूलाई लेखेको पत्र है।
また12から14 まで読みたいと思います。
हामी परमेश्वरका जनहरूमा प्रभु जस्तै नम्र भएर एक अर्कालाई प्रेम गर्ने, भलाइ गर्ने, नम्र व्यवहार गर्ने जस्तो प्रभुले गर्नुभएको थियो होइन, त्यस्तै।
それ神に呼ばれた 神様の聖なる愛され たアルミので、そして
पहिला म वचन पढ्नेछु।
神 を身につけなさい。
यसकारण परमेश्वरले चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर।
柔らかいと彼の口を
एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोष कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ है। आज हामीले पनि त्यसरी नै हामीले क्षमा गर्नुपर्ने कुराहरू है परमेश्वरले हामीलाई सिकाउनु भएको छ। अनि हामीले क्षमा गरेर हामी परमेश्वरको जस्तो हामी जीवन बिताउँछौँ भने, एकअर्कालाई प्रेम गर्छौँ भने होइन, हाम्रो चाहिँ नि त्यो
主があ なた方を許 してくださったように、あなた方もそうしなさい。
あなたはお互いに許し合いなさい。
चालचलनबाट मानिसहरूले चाहिँ नि, जो मानिसहरूले चाहिँ नि है परमेश्वरको गुणहरू हामीमा देख्न सकिन्छ है। त्यही भएर हामी चाहिँ नि उहाँको गुण हामी देखाउनु पर्ने छ है, हामी विश्वासीहरूले होइन।
その よ うなやっぱり神 を身につけなさいって書いてあります。
うん、うん、
これは神様の性質と
अनि पश्चाताप र
うん、うん、うん、
恋愛を人 生
आत्मनिरीक्षण गर्नु है।
うん、
1 यूहन्ना
また第一ヨハネ
1:9, यदि
うん、
1 の9 節。
हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ,
うん。第一はね。
第一ヨハネ1章9節。
किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ है। हाम्रो परमेश्वर धर्मी हुनुहुन्छ नि होइन, उहाँमा कुनै खोट छैन।
神様 が私たちのこと を許したように私 た ちを許してく だ さい。
त्यसैले चाहिँ नि हामीले चाहिँ नि
うん。
もし私たちの罪 を言い争うなら、
परमेश्वरले जसरी हामीले पनि क्षमा दिनुपर्ने कुरा है, त्यही म फेरि यो दोहोऱ्याइरहेको छु। अनि हामी संसारमा छौँ, कुनै न कुनै
神 様あなた
神
कुरामा हामी
たち
許したから その罪許す。
पाप गरिरहेका हुन्छौँ। अनि हामीलाई थाहा भएको बेला नभएको बेला हामी एकअर्कालाई हामी रिस डाहा कहिले पनि हामीले गर्नु हुँदैन।
許した、罪を許しす べて愛を私 た ち
हामी यस्तै विश्वासी जीवन
見てください。
विश्वासीमा अनि हामीले के अरे विश्वासी जीवन जिउँछौँ भने हामी चाहिँ नि पवित्र जीवन जिउँछौँ भने हामीले एक अर्कामा कहिले पनि हामीले रिस राग गर्नु हुँदैन है।
もし私たちがクリスチャンとして 聖なる 人生を送るんだったら、お互いに妬み、絶 対ありえな いので、
अनि हामी संसारको कुरामा हामी ढल्किनु हुँदैन। हामी चर्च आउँछौँ, चर्चबाट हामी निस्केपछि हामी सांसारिक कुरामा लाग्ने कहिले पनि हुँदैन विश्वासी जीवनमा है। यो कुरा चाहिँ हामी एक एकले आफूले आफूलाई निहालेर हेर्नु होला है। यो कुराहरू चाहिँ नि हामी संसारको गीतमा हामी नाच्ने होइन।
本 当にお互 い気をつ けなきゃいけない。
आज हाम्रो परमेश्वरको गीत कति असल गीतहरू छ, उहाँको गीतमा हामी जब सुन्छौँ यति आनन्द आउँछ, तर संसारको गीत सुनेर एकछिनको रमझम गर्छ होइन। त्यो गीतले हामीलाई एकछिनमै हामीलाई त्योमा दुखी पनि बनाउँछ, सुखी पनि बनाउँछ अनि रमाउने पनि गर्छ है। त्यही भएर परमेश्वरको गीत जब हामी सुन्छ हामीलाई यति आनन्द आउँछ, यति ढाडस आउँछ, यति शान्ति मिल्छ होइन। तर संसारको गीतमा एकछिनको रमझम मात्रै हो। त्यही भएर हामी चाहिँ नि सांसारिक गीतहरूबाट हामी चाहिँ नि जोगिनु पर्ने कुरा है। अनि हामी चाहिँ नि म कसैले नि मन नदुखाउनु होला, हामी चाहिँ नि चर्चको आफ्नो उसमा चाहिँ नि चर्चको साइन राख्छ, तर त्यहाँनिर चाहिँ नि संसारको गीतमा कसैले पनि नगाइदिनु होला, उसहरू पनि नगरिदिनु होला है। किनभने मानिसहरूले हेर्छ नि, बाहिरको मानिसहरूले, अनि यसरी हेर्दाखेरि ए यो त क्रिस्चियन रहेछ, यो त संसारको गीतमा यसरी रमझम गरिराखेको छ, उस बनाइराखेको छ भन्ने हुन्छ। त्यही भएर त्यो कुराहरूबाट हामी विश्वासीहरू भएपछि हामी एकदम जोगिनु पर्ने कुरा छ है। मानिसहरूले कुरा काट्ने काम संसारका मानिसहरूले कुरा काट्ने काम, क्रिस्चियन नभएकोहरूले अनविश्वासीहरूले कुरा काट्ने कामहरू नभएको होस् है। त्यो कुरामा म चाहिँ यो सबैलाई म अनुरोध गर्दछु।
私たちの心を
यदि गर्ने हो भने चाहिँ नि त्यो चर्चको साइन चाहिँ नि हटाउनु भए हुन्छ है।
捉 えるこ とができ る と神様はそれはあまり
अनि
うん。
私たちの人生に望んでない。
गलाती
うん。
5:22-23 सम्म है, यसरी लेखिएको छ, पवित्र जीवनको
聖霊様の導きとか
うん。
फलहरू।
の方が喜ばれる。
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम हुन् है।
またガラテヤ
यहाँ चाहिँ नि हामी पवित्र जीवनको फलहरू कस्तो के हो त भन्दाखेरि प्रेम चाहिँ नि सबैभन्दा ठुलो फल हो है।
1 章2と3
अनि आनन्द, शान्ति, अनि आनन्द शान्ति परमेश्वरमा भरोसाबाट आउने स्थायी आनन्दहरू है।
御霊の
अनि धैर्यता, दया, कठिनाइमा पनि हामी जब सहनशील हुन्छौँ है, योबाट हामीलाई चाहिँ नि धैर्यताहरू परमेश्वरले दिनुहुन्छ है, धैर्यता।
愛悪い向こうの匂いですね。
अनि भलाइ र विश्वासयोग्य काम है, यो चाहिँ नि सबैमा राम्रो गर्न चाहने मन हुने हुन्छ है।
ですね。
अनि नम्रता र आत्मसंयम, नम्र स्वभाव अनि पापमाथि नियन्त्रण है।
その前。
यसरी आज मेरो यो हतार हतारको वचन छ आजको समय,
त्यही भएर आजको समयको वचन म यतिमा नै समाप्त गर्नेछु। अनि हाम्रो जीवनमा त्यही भएर हाम्रो जीवन शुद्ध, हाम्रो जीवन पवित्र बनाउनु, जीवन जिउने हो भने चाहिँ नि हामी चाहिँ नि संसारको कुराबाट हामी टाढा रहनको लागि हामी पवित्र आत्मासँग है हामी प्रार्थनामा त्योबाट छुटकारा मिल्नको लागि आज संसारको कुरामा हामी गर्छौँ भने परमेश्वर खुसी हुनुहुन्न।
この 世の私た ちは人生を清め るために、この神の 霊から離れていくために
त्योमा चाहिँ नि को खुसी हुन्छ त?
神 様は
आज शैतान खुसी हुन्छ होइन?
喜 ぶの幸福 だと
हाम्रो परमेश्वरलाई दुखी हामीले कहिले पनि बनाउनु हुँदैन है, हामी विश्वासी भएपछि।
目 を向けて神様を神様の向かって 顔をね、聖霊の道 を
त्यही भएर आजको यो के पवित्र जीवन हामीले बिताउनलाई चाहिँ नि हामी सबै कुरा हामी पवित्र आत्मासँग माग्यो भने उहाँले नै हामीलाई सबै कुरा सिकाउनुहुन्छ, उहाँले नै हामीलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ है।
すべ て私にわ からないことが弱い部分 が
आजको वचन यतिमै समाप्त गर्।